तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी इन्टरनेसनल सोसल मिडिया फेलोसिपको टिम हाम्रो अहिलेको सोसल मिडियामा धेरैले हेर्नुभएको रुचाउनु भएको आमा फुलमाया श्रेष्ठ आमालाई हामी भेट्न आयौँ। अनि आज विशेष गरी हाम्रो गायिका दिलमाया महर्जन बहिनी अनि हाम्रो यता बिमला दिदी अनि सावित्री दिदीहरू पनि आउनुभएको छ। अनि आज उहाँहरूलाई कस्तो लाग्यो त्यो ठाउँमा आउँदा, अनि आमाको के हो त खास आमाको प्रार्थनाको विषय, अर्थात् आमालाई सहायता गर्नुपर्ने सरकारले अर्थात् हामी विश्वासीले भनेर केही कुरा गर्दछौँ। आमा जय मसीह।
जय मसीह।
आमा तपाईँ अब यहाँ बसेको अस्तिको अन्तर्वार्तामा भन्नुभयो एक वर्ष भयो होइन यो पुलमुनि, अनि अब तपाईँलाई के छ त तपाईँको खास तपाईँको इच्छा के हो, सरकारले के गरिदियोस् अर्थात् हामी विश्वासीले के गरिदियोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब हामीले भनेको कुराहरू सरकारले सुन्नुहुन्छ कि सुन्नुहुन्न, मलाई त्यही विचार छ।
हजुर।
कस्तो भनेदेखि अब यस उमेर भइसक्यो, यो ठाउँमा बसेर धेरै वर्ष पनि भयो, म एक सालको मान्छे हो भन्दाखेरि यहाँ सुकुम्बासी दिएको थियो र मैले सुकुम्बासी किनेरै बसेको नि हो भन्दाखेरि हुँदै जाँदा फोहोर नगर भन्दाखेरि फोहोर फाल्ने बानी कहाँबाट आयो भन्ने, नेपालीलाई नेपाली नचिनेको कारणले मैले चोटपोट पनि खाइसकेँ, कुटपिट जेल मेल जम्मै भएर अनि म यहाँ बसिरहेको छु। अब मलाई घाँस बाँस कपास कुनै तर्फबाट कुनै सरकारबाट हो कि कताबाट होइन, अनि दिए हुन्थ्यो भन्ने मेरो धारणा छ। त्यही हो।
अनि हामी दिलमाया महर्जन बहिनीतिर आउँछौँ। बहिनी अब तपाईँ आज पहिलोचोटि आमालाई भेट्न आउनुभयो होइन, कस्तो लागेको छ तपाईँको अनुभव बताइदिनु न।
हुन्छ, सर्वप्रथम त हाम्रो इन्टरनेसनल फेलोसिपको भनौँ न जयमसी टिभीको दर्शक महानुभावहरू साथै हाम्रो क्रिस्चियनजनहरूमा जयमसी। म आज आमालाई भेट्न आइसकेपछि आमाप्रति चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु, किनभने उस्तै वृद्ध अवस्थाको अथवा जवान मान्छे यति बेला उस्तै मान्छे थियो भने सुसाइड गरिसक्थ्यो, त्यो जस्तो नमिठो विडम्बना अरू केही पनि होइन। र अर्को कुरा, आमाको जीवनलाई हेरेर हामी जुन जति पनि क्रिस्चियन मण्डलीहरू छौँ नि, अनि यहाँनिर एउटा कुरा छ आत्मिकी कुरा, अर्को पाटो छ भौतिकी कुरा। अनि हामी आत्मामा जिउँदाखेरि हामीलाई भौतिक षड्यन्त्र यात्रामा होइन दुःख सङ्घर्ष कष्ट कतिको हुन्छ र त्यो अवस्थामा पनि हाम्रो आत्मिकी जीवनमा हामीले कसरी यात्रा पार गर्ने भन्ने कुरा चाहिँ हाम्रो मण्डली परिवारलाई दर्शाउँछ भने, अनि म गैर क्रिस्चियनहरूलाई पनि यो के भन्न चाहन्छु भने कि उहाँहरूले पनि कि जस्तो सुकै परिस्थितिमा पनि म जिउनु पर्ने रहेछ भन्ने कुरा एउटा यो आमाको भिडियो अथवा यो परमेश्वरको प्रेम देखिसकेपछि छिछि र दूर दूर होइन कि उहाँहरूले चाहिँ एउटा जीवन जिउने आशा पाउनुभएको हुन्छ भन्ने म विश्वास गर्छु। प्लस अनि आमाको लागि चाहिँ जसरी म पहिलोचोटि यसरी भेटेँ, म आमाबाट एउटा पाठ सिक्दैछु। सेवाकाई गर्ने व्यक्तिले चाहिँ कसरी सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ म आज जिरो लेभलमा गएको छु, म एकदम शून्यतामा झरेको छु। किनभने यो सेवाकाईको दौरानमा हिँड्ने व्यक्तिहरूको लागि चाहिँ एउटा एकदमै चुनौतीपूर्ण कुरा छ। र अलिकति सेवा सङ्गतिमा हिँड्दाखेरि ए मेरो कपडा मैलो भयो, मेरो जुत्ता फाटेको छ, मेरो कपडा फाटेको छ, म यसो होइन, म यसरी हाउभाउमा हिँड्छु भनेर अलिकति हुनुहार अलिकति हुन्छ नि, तेरो मेरो हामी मण्डली विश्वासीहरूको लागि चाहिँ एकदम चुनौतीपूर्ण एउटा ठुलो गवाई छ आमाको जीवनबाट आत्मिकी यात्राको लागि। र भौतिकी यात्रामा पनि कतिपल्ट हामी दुःख कष्ट हरेक परिस्थितिमा पनि हामी परमेश्वरसँग स्थिर रहनुपर्छ भन्ने कुरा मैले पाठ सिकेँ र म गर्नेछु। आमाको लागि म सधैँ प्रार्थना गर्नेछु, प्रार्थनामा छु, यहाँ पनि प्रार्थना गऱ्यौँ। अनि अर्को कुरा मेरो परमेश्वरसँग अब यही ठाउँदेखि मेरो यही प्रार्थना छ कि यही माग छ कि चाहे सरकारी तहबाट होस्, चाहे कुनै न कुनै मण्डली अगुवा पास्टरहरूको तहबाट होस्, अघि जुन फुलमाया आमाले भन्नुभयो कि उहाँको घाँस बाँस कपासको तय होस् भनेर, म त चाहन्छु कि अरू कुरा होइन, परमेश्वरको इच्छा छ भने, मेरो इच्छा भने परमेश्वरको इच्छा छ भने, मैले अघि सुरुमा पनि भने आमालाई होइन, आज मेरो आमा हुनुहुन्न कि मैले चाहेर पनि मेरो आमालाई मैले प्रेम गर्न सक्दैन, कि मैले प्रार्थनामा यस्तो देखेको थिएँ त्यो कुरा मैले आज भेट्न पाएँ होइन। मलाई आजभन्दा 3 वर्ष अघिदेखि नै प्रभुले मलाई यस्तो दर्शन दिनुभएको थियो कि फोहोर टिपेको यस्तो पुल मुनि म निरन्तर बिहान बेलुका प्रभुसँग रुन्छु कि यदि प्रभुको इच्छा छ, उहाँको समयमा छ भने कि आमाले मेरो निम्ति प्रार्थना गर्ने, मैले आमालाई राख्न सक्ने। प्लस यस्ता धेरै हृदयहरू यस्तै धेरै व्यक्तिहरू प्रभुले पठाउनु हुनेछ, तर यो मेरो इच्छा त्यो व्यक्तिहरूको इच्छा मात्रै भएर भएन, तर आमाको इच्छा पनि हुनु पर्यो। अनि त्यसको सँगसँगै आज यो भिडियो हेरेर बस्नुहुनेलाई म निरन्तर प्रार्थनाको आग्रह गर्दछु कि आमाको इच्छा अनुसारको ठाउँ चाहिँ प्रभुले कहाँनिर हो त्यो जुटाइदिनु भएको, चाहे गभर्मेन्ट सरकारी तहमा हाम्रो राजनीति होइन नेता भनौँ न उच्च ओडामा हुनुहुने राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूको हृदयमा बोलेर होस्, चाहे हामी अगुवा पास्टर होइन मण्डली हामी मानिसद्वारा होस् बोलेर यो अवस्थामा रहनु, यो उमेरमा एउटा 73-74 वर्ष, कति वर्ष हुनुभयो आमा?
78।
78।
78 वर्षको उमेरमा कि ठाउँमा ल खानुहोस् ल्याउनुहोस् पिउनुहोस् भनेर कतिजनाको सुसम्पन्न परिवारमा बाहिर ल्याउने भित्र ल्याउने अवस्था छ। तर धन्य हाम्रो परमप्रभु होइन, हाम्रो परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह 40:4 पदमा, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, श्रापित होस् त्यो मानिस जसले नाकमा सास हुनेमाथि भरोसा राख्छ। आज त्यही वचनको कारणले हाम्रो आमा यत्रो उमेरमा पनि यस्तो पठनगृहको जाडोमा यस्तो गाह्रो अवस्थामा यहाँनिर हुनुहुन्छ। प्लस यसको लागि चाहिँ मेरो लागि एउटा चुनौतीपूर्ण के थपिएको छ भने, म जुन अवस्थामा म प्रभुसँग रोएर मैले सेवा गर्थेँ, अर्को म चाहिँ मेरो सेवाकाईमा म घट्ने होइन अझै बढ्ने, अनि मेरो लेभलदेखि म केही तल झरेको म महसुस गर्दैछु। यो होइन कि म घमण्डले होइन, तर म अझै नम्र भएर म होचिन चाहन्छु कि आज आमाको सेवकाईबाट सेवकाई भन्ने के हो भन्ने कुरा म आज को यो भनौँ न सङ्गति, यो आमासँगको प्रार्थना भेटघाटबाट मैले यो कुरा सिकेको छु। अनि हुन्छ, मैले कुनै कुरा बोल्दाखेरि यहाँहरूलाई कुनै कुरा नमिठो लागेको छ भने यो कुरा तितो सत्य हो। प्लिज कृपया म विशेष गरिकन मेरो देश नेपाल सरकार उच्च पदाधिकारी राष्ट्रपति प्रधानमन्त्री जो यहाँको ओडाको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग म 10 औँली बिन्ती जोडेर, बिचरा 78 वर्षको आमा हुनुहुन्छ, एउटा स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले उहाँलाई देखाएर जिद्दीपना घमण्डपना नबनाऊ, उहाँ रहन्जेल बस्नको लागि घाँस बाँस कपासको तय होस् यहाँनिर। बरु उहाँलाई जबसम्म प्रभुले यो ठाउँमा राख्नुहुन्छ तबसम्म उहाँ बस्नुहुन्छ, उहाँले कति नै के नै माग्नु भएको छ र। तर जब प्रभुले उठाउनुहुन्छ यो ठाउँबाट त्यो दिन बरु त्यो भट्काएर तपाईँहरूको एरिया के गर्नु छ गर्नुहोस्, तर म मेरो देश नेपालको एउटा म पनि नागरिक भएको नाताले म आमाको तर्फबाट यही बिन्ती गर्दछु कि घाँस बाँस कपास उहाँको माग अनुसारको यहाँनिर प्रबन्ध गरियोस् भनी म बिन्ती गर्दछु। हुन्छ, जय मसीह, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो गायिका दिलमाया महर्जन बहिनी। उहाँले आमालाई यहाँ भेट्दाखेरि केही भावुक भएर आफ्ना दुई शब्द राखिदिनु भयो। उहाँलाई धेरै धन्यवाद। जय मसीह।